गुड आफ्टरनुन एन्ड नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। अनि हामी चाहिँ यसो भाइ आएको छ कि फेरि, त्यही भएर एउटै ड्रेस हेलमेट मात्र फरक हो। अनि त्यहाँको यसो लेकतिर हिँड्यौँ न भनेर सर जान लागेको छौँ।
लेकतिरको भ्यू के कस्तो हुन्छ हजुर
अनि तपाईँहरूलाई के कस्तो हुन्छ म देखाउँदै जान्छु। अनि तपाईँहरूले भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु पऱ्यो होइन।
बाइकको सिट हेरौँ न पहिला दाइ, सिट
के कस्तो छ सुझाव पनि सल्लाह पनि दिनु होला। अनि हेर मैले सिट चेन्ज गरेको।
चाबी खाइदे। Okay,
intro first क्यासको withdraw गर्नुपर्छ कि खास कति निकाल्ने?
first cash 1000। Do you any question भन्नु
नो क्वेसन। ल हामी चाहिँ पैसा निकाल्दा कि यसले अब त्यहाँ
ठर्र नेपाल गर्नु।
sir प्लिज चेक यो पैसा दिनु। उही
ए
दुईवटा काँचो पैसा निक्लियो तर यसमा मात्र निक्लियो भने पाएको हुन्छ, एउटा दिनु। ल अब चाहिँ हामी निक्लिन्छौँ है।
हो र,
कता जाने हामी?
अब हामी तेल हाल्छ जयमुरी जाने है गाइज।
जयमुनि जाने रे अब।
जयमुरीको भ्यू हजुरहरूलाई हामी देखाउँछौँ है।
हेर है गाइज लेक साइडको भाइ, ओइ हेर त कता ठोक्ला झैँ गर्छ अरे यसले। ठोक्ला झैँ गर्छ। अब चाहिँ हामी चाहिँ तेल हालिन्छ, तेल हालेर चाहिँ नारायणस्वरबाट उकालो लाग्दैछ। गाइज हामी चाहिँ के अरे जयमुनी रे, जयमुरी आइपुग्यौँ।
जयमुरी
सर वरिपरि धान छ, यो पछाडि चाहिँ के अरे रिभर ड्रिल स्कुल छ। अनि तलपट्टि चाहिँ टक्क सर खोला पनि छ। यो कुन खोला हो फेरि? हेर सर, यो खोलाको नाम चाहिँ थाहा छैन। त्यहाँ माथि पुल छ फेरि गाइज है। यही हो हामी आएको ठाउँ चाहिँ यही हो। अब हामी एकछिन बस्छौँ होला। अनि रुपेशको मामा चाहिँ उहाँ हुनुहुन्छ, हल्का बिरामी हुनुहुँदो रहेछ क्या, त्यही भएर भेटघाट गर्ने। अनि उसको पर्सनल पनि काम रहेछ, त्यही भएर आएको हो गाइज। ल म अरू के के हुन्छ म देखाउँदै जान्छु है त। गाइज हामी चाहिँ अहिले चाहिँ जयमुनीबाट फर्किसक्यौँ। अब चाहिँ यो ठाउँमा चाहिँ हामी कति गते आउँछौँ?
12 गते।
12 गते, भदौको 12 गते, भदौको 12 गते आउँछौँ यो ठाउँमा। यो ठाउँ चाहिँ एकदम हरियाली चिल्लो शान्त वातावरण। तर एकदम हरियाली, धान सान रोपेको एकदम चट्ट, ठाउँ पनि सफा छ है। ल गाइज हामी चाहिँ भलिबल ग्राउन्डमा हो। सर उता खेलेर उइट पर्नुभएको छ, तर हार्नु भयो गेम। अनि म यताखेरि उइट परेर बसेको। केटा रिसाएर काम नहुने रहेछ। 1-9 थियो, लास्टमा त गेम अर्काले खाइदियो, अर्काले जित्दियो गयो।
उसले गर्दा गाइस, फेरि उहिले गर्दा
उहिले गर्दा हरि रिसानी यो मान्छे, पार्टनर पनि उस्ता उस्तै।
ए के अरे
सुजन चौहाल यी होइन, सुजन चौहाललाई त जान्न भन्न। सुजन चौहाल भनेको कहाँको महाराजा, त भनेको कहाँ ढिँगन दाल,
ए भिगन डाल्न भन्नु
ढिँगन दाल है। गाइस हामी चाहिँ अब घर जान लाग्यो। खाल्टी मसिन भन्ने ठाउँमा हो यो चाहिँ बस पार्क हो। आज चाहिँ घालघालमै खाल्टी मसिन आइयो।
घालघालमा जयमुरी गयो, जयमुनी होइन जयमुरी।
जयमुरी चतर चतर गाइस। ए ल गाइस फाइनली हामी चाहिँ घर आइपुग्यौँ। ए यहाँ चाहिँ राजा साहिब छ, हाम्रो ठुलमम्मीको घर। हेर न पुरा ओबै नि ठुल्बा ठुला ए सोफा सेट अब यस्तो छ यहाँ त पुरा मल जस्तो बनाएर राखेको छन्।
हाम्रो ठुलो मम्मीहरू कस्तो आनन्द छ यहाँ है, सर फ्यानमा। यहाँ फेरि फ्यान बिना बस्नै सकिन्न, यस्तै छ। अब चाहिँ यस्तै हो, के भन्ने खै भर्सम बल खेलेर आइयो। अम्ला गयो भ्यात्तै, यस्तो गर्ने नि भन्दा उस्तो गर्ने भन्दा अति ककरक्कै पऱ्यो आएको कोदाइ अम्ला गयो कटक कटक गर। This is dummy. के भयो? ल म चाहिँ अब के हुन्छ कसो हुन्छ म सबै देखाउँदै जान्छु है गाइस। नभए त्योभन्दा पनि आज भ्लग यति नै हुन्छ होला, लामो भइसक्यो। हेरिदिनु होला, कमेन्ट सब्सक्राइब गरिदिनु होला नगरेको भए पनि है। ल गाइस, गुड बाई,